नमस्कार। कार्यक्रम जीवनसाथीको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवनसाथी तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत हरेक साताको आइतबार बिहान 9 बजेको खबरपछि करिब 9:55 बजेसम्म सुन्दै आइरहनु भएको छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवनसाथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनुहोस्, सदाझैँ आजको कार्यक्रममा पनि हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने एक दम्पतिसँग कुराकानी गरेका छौँ। भरतपुर 6 लङ्कुमा बस्नुहुन्छ रामप्रसाद शर्मा र सुनिता पौडेल। रामप्रसादजी युनिभर्सल कलर क्याम्प कम्पनी सञ्चालन गर्दै आउनुभएको छ भने फ्यान्सी व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। सुनिताजी गृहिणी हुनुहुन्छ। धर्मचोकमा रहेको दिदी बहिनी बचत तथा ऋण सहकारी संस्था, त्यसै गरेर स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था एवं प्राइम बचत तथा ऋण सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले उहाँहरू दम्पति बीचमा कुराकानी गरेका छौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि व्यापार व्यवसायमा व्यस्त छु। भरतपुर नगरपालिका वडा नम्बर 5 लङ्कुमा
हजुर।
के अरे युनिभर्सल कलर क्याम्प इन्डस्ट्रिज स्थापना गरी त्यसैमा आबद्ध भएर त्यसलाई सञ्चालन गर्ने र के अरे धर्मचोकमा फ्यान्सी व्यवसाय पनि सञ्चालन गरिराखेको अवस्था छ। यही 10 to 5 तपाईँको युनिभर्सल कलर क्याम्प र बाँकीको समय धर्मचोकमा फ्यान्सीमा र साथसाथै अरू दैनिक अब चाहिँ भेटघाटका कार्यक्रम र अरू यस्तैमा अब बितिराखेको अवस्था छ।
सुनिताजी, आराम हुनुहुन्छ?
हजुर भन्नुहोस्। एकदमै।
तपाईँको दिनचर्या कसरी बितिरहेको छ आजभोलि?
मेरो बिहान बेलुका हाउसवाइफमै बित्छ, गृहिणी। बाबुहरू छन्, बाबुहरूलाई केयर गर्दा खानासाना बनाउँदा बित्छ। दिउँसोमा चाहिँ सानो व्यवसाय छ फेन्सी धर्मचोकमा, त्यहीँ गएर दिनचर्या बितिरहेको छ, व्यस्त छु,
हजुर। आजको यो कार्यक्रममा हामीले विशेष गरेर तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
एकदमै तयार छौँ।
हजुर, तयार छौँ हामी।
उसो भए म कुराकानी रामप्रसादजीबाट सुरुवात गरेँ है त।
हजुर, सुरु गरौँ।
सुरुवातमा चाहिँ जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ।
हजुर
जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ।
हजुर
नेपालमा अहिले हेर्ने हो भने विभिन्न खाले विवाहहरू प्रचलनमा छन्, जस्तो मागेर गरिने विवाह छ, भागी विवाह छ, अहिले चाहिँ प्रेम विवाह पनि त्यत्तिकै चर्चामा चलिरहेको छ होइन। अहिले त अझै भन्ने हो भने पछिल्लो समय आएर कोर्ट म्यारेज पनि चलिरहेको छ।
हजुर।
यी समग्र विवाहहरूलाई हेर्दाखेरि तपाईँहरू एक आपसमा जीवनसाथीको रूपमा कसरी आबद्ध हुनुभयो?
अब हाम्रो के अरे वैवाहिक जीवन भनेको माघी विवाह नै हो।
हजुर।
जसरी तपाईँको पुरानो परम्परा के अरे चाहिँ संस्कार संस्कृति रीतिरिवाज अनुसारै हामीले चाहिँ माघी विवाह गरेको हो। हाम्रो परम्परा अनुसार हामीले मागेर विवाह गरेको हो।
भनेपछि केटी हेर्न पनि हिँड्नुभयो?
एक दुई ठाउँमा हिँडियो।
हाम्रो विवाह माघी विवाह हो। उहाँको र मेरो रिलेटिभ हुनुहुन्थ्यो एकजना टाढीमा, उहाँले नै कुरा लिएर आएर अनि हाम्रो विवाह भएको हो।
हजुर।
अब हाम्रो प्यारेन्ट्सहरूले नै गरेर विवाह भएको हो। हाम्रो उहाँकै खुसीहरूमा लागि अब दुईजना मिलेर बिहा भयो।
घरमा विवाहको प्रसङ्ग उठ्दाखेरि एउटा चाहिँ मध्यस्थता खेल्ने मान्छे हुन्छ नि, त्यो मध्यस्थताको भूमिका कसले निर्वाह गर्नुभयो?
हजुर हजुर। एक आपसमा तपाईँको विवाह गर्ने क्रममा अब ब्रिजको आवश्यकता पर्छ।
हजुर।
अब त्यसमा चाहिँ रत्ननगर नगरपालिकामा अवस्थित हाम्रो मामा मार्फत यो चाहिँ काम सम्पन्न भएको थियो। उहाँले नै अब यता उहाँको भान्जा म उता उनको पनि रिलेसन सर्कलभित्रकै
हजुर।
व्यक्ति भएको हुनाले उताको चिने जानेकै घर र यताको आफ्नै भान्जा, यही अनुरूप हाम्रो के अरे विवाह जोडिन पुगेको हो।
अहिले यहाँहरूको बसाइ भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 धर्मचोकमा चाहिँ बसिरहनु भएको छ।
हजुर हजुर।
विवाह चाहिँ कहाँबाट गर्नुभयो?
विवाह त्यति बेला त भरतपुर नगरपालिका थियो। भरतपुर उपमहानगरपालिका तपाईँको 12 मा हामी बस्दै आइरहेको अवस्था थियो।
हजुर।
त्यहाँबाट नै वैवाहिक कार्य चाहिँ सम्पन्न भएको हो।
जस्तो तपाईँ त छोरी मान्छे, विवाह गर्ने उमेर समय भएपछि घरमा पनि प्रसङ्ग चल्छ, छोरीको चाहिँ विवाह गरिदिने बेला भयो, अब चाहिँ भनाइ जस्तो घरकेटो आए विवाह गरिदिनुपर्छ भन्ने कुराहरू प्रसङ्ग उठ्छ घरमा। त्यो विवाह गर्ने प्रसङ्ग घरमा चलेपछि यसो केटी हेर्न भनेर, केटीको बारेमा बुझ्न भनेर कतिको आउनुभयो घरमा?
घरमै चाहिँ कोही पनि आउनु भएन, फर्स्ट उहाँ नै आउनुभएको हो।
हजुर
बाहिर बाहिर अब कुरा चाहिँ चलिरहेको थियो होइन, अब बाहिरबाट चाहिँ धेरै कुरा चल्यो, तर फर्स्टमै घरमै आउनुभएको चाहिँ उहाँ नै हो। रिलेटिभहरूले भन्नुहुन्थ्यो यस्तो छ कुरा चलाउँ भनेर भन्नुहुन्थ्यो होइन, तर कुरा अब घरमै आएर हेर्ने चाहिँ उहाँबाटै भयो फर्स्टचोटि।
हजुर। मेरो विवाह गरिदिँदै हुनुहुन्छ अथवा म चाहिँ वैवाहिक बन्धनमा बाँधिँदैछु भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्थ्यो?
संसारको रीतै छ होइन, अब उमेर भएपछि बिहा गर्नुपर्छ भन्ने अरूको देखि आए पनि, तर मनमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो बाल्यकाल रमाउने दिन गयो जस्तो लाग्ने कि बिहा गर्ने टाइम आयो भनेपछि त्यस्तो फिलिङ हुँदो रहेछ, नरमाइलो लाग्दो रहेछ। अब बाबुआमालाई छोडेर जानुपर्ने दिन आयो भन्ने जस्तो अब त्यस्तो फिलिङ हुन्छ, कस्तो पर्ने हो लाइफ पार्टनर होइन, भोलि कस्तो लाइफ बित्ने हो भन्ने मनमा त्यस्तो कुराहरू चाहिँ खेल्थ्यो।
हजुर। तपाईँ चाहिँ विवाह गर्ने प्रसङ्ग चल्दाखेरि केटी हेर्नको लागि भनेर त्यो हिँड्ने क्रममा कहाँ कहाँसम्म पुग्नुभयो, कति ठाउँमा जानुभयो?
हजुर हजुर। बडा गजबको क्वेसन सोध्नुभयो है। म चाहिँ उनीभन्दा अगाडि चाहिँ एक ठाउँमा यस्तै आफन्तजनहरूले कुरा लिएर आउनुभएको थियो।
हजुर
त्यही सन्दर्भमा तपाईँको चाहिँ ल हेर्न जाउँ न त भन्ने खालको कुरा उहाँहरूबाट आयो।
हजुर।
अब म पनि अब के अरे चाहिँ नि ल ठिकै छ जाउँ भने एकपटक गएर हेरौँ भनेर चाहिँ म चाहिँ गएँ।
अनि त्यहाँ चाहिँ कुरा मिलेन?
अब हेर्नुहोस्, कुरा मिलो मिलेन भन्ने कुरा भन्दा पनि कुरा पछिसम्म नै अब उहाँहरू पोजिटिभै हुनुहुन्थ्यो। अब त्यो समय सन्दर्भले अब त्यहाँ अब चाहिँ विवाह भन्ने कुरा माथि नै तय भएर आउँछ भन्ने हाम्रो के अरे चाहिँ नि बुजुर्गहरूको भनाइ छ।
हजुर हजुर।
अब त्यहाँ जुरेन होला उहाँको परिवार हाम्रो परिवार बिचमा अब चाहिँ सम्बन्ध स्थापित हुन अब चाहिँ हुनु थिएन, त्यही कारणले त्यहाँ चाहिँ अब कुरा मिलेन।
सुनिताजी, तपाईँलाई विवाहको प्रसङ्ग लिएर भेट्न आउँदाखेरि कस्तो गरी आउनु भएको थियो उहाँ?
हजुर भन्नुहोस्। एकदम सिम्पल, एकदम सिम्पल भएर आउनुभएको थियो। केटी हेर्न जस्तो भएरै आउनुभएको थिएन कि, सिम्पल अब हुन्छ नि नर्मल भएर आउनुभएको थियो।
हजुर। तपाईँहरू बिचमा कुराकानी भयो कि भएन?
भयो एकछिन 5-10 मिनट
रामजी, के कुराकानी गर्नुभएको थियो?
हजुर, एउटा के अरे चाहिँ नयाँ गाँसिँदै गरेको सम्बन्ध, त्यसमा पनि अब अभिभावकहरूले दुवै परिवारको भलो होस् यो कार्यबाट, र यसमा चाहिँ अब लामो समय के अरे चाहिँ अब एक आपसमा चिनजान गरेर गरेको अवस्था हुन्थ्यो भने त्यस्तो खालको समयको अब जरुरी पर्ने थिएन होला।
हजुर। हजुर हजुर।
अब त्यो 10 मिनटभित्रको जुन कुरा भन्नुभयो तपाईँले, अब त्यो आन्तरिक कुरा के हो कसो हो होइन, अब यही अब सबैको जे हुन्छ अब त्यो त्यही हुन्छ।
हजुर। विवाहकै विषयलाई लिएर कुराकानी भयो।
हजुर, त्यही विवाहकै विषयलाई लिएर कुराकानी भयो। त्यसमा चाहिँ एक आपसमा अब ल ठिक छ भन्ने खालको अब चाहिँ परिस्थिति सिर्जना भयो। त्यही अनुरूप हामी त्यहाँबाट पुनः अभिभावकको उसमा चाहिँ नि पुग्यौँ।
त्यो विवाह गर्न भनेर तपाईँको घरमा उहाँ आउँदाखेरि तपाईँहरू बिचमा पहिलेदेखि चिनजान देखभेट थियो कि थिएन?
थिएन, फर्स्टचोटि देखेको उहाँलाई मैले।
त्यो पहिलोचोटि भेट्दाखेरि कहीँ कतै त्यो अप्ठ्यारो लागे जस्तो हुने अथवा डर लागे जस्तो हुने, के बोलौँ के सोधौँ भने जस्तो भयो कि भएन तपाईँलाई?
त्यो त भइहाल्छ नि, त्यो त नर्मल हो, सबैलाई हुने कुरै हो एरेन्ज म्यारेजमा होइन।
हजुर।
लभ म्यारेज जस्तो सजिलो हुँदैन। अब नयाँ मान्छे, अब नौलो मान्छे, लाइफ बिताउने कुरो, अब त्यस्तो त फिलिङ त भइहाल्छ। त्यही पनि अब अभिभावकले ल्याइसकेपछि कुरा गरौँ भनेर कुराहरू अगाडि बढाइयो।
रामप्रसादजीले चाहिँ त्यो भित्र विवाहकै प्रसङ्गमा कुराकानी चल्यो, अब त्यो भित्र के के भयो भयो भनेर भन्नुभयो, त्यो कुराकानीको प्रसङ्ग कहाँबाट आएको थियो?
हजुर, प्रसङ्ग चाहिँ उहाँबाट सुरु भएको थियो। उहाँले आफ्नो फ्यामिलीको बारेमा अब हुन्छ नि कुनै अब केही कुराहरू पहिले नै थाहा दिनुपर्ने कुराहरू मलाई भन्नुभएको थियो।
हजुर।
मैले कमै कुरा गरेँ उहाँसँग, उहाँले नै बढी कुरा गर्नुभयो मसँग होइन। अनि यस्तो फ्यामिली मेरो यस्तो छ, तिमीले यस्तो गर्नुपर्छ भोलि बिहा गरेर गइसकेपछि, अन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ पछि कुरा। अब मेरो यस्ता यस्तै कुराहरू छ, मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो छ, म यस्तो छु, अब तिम्रो इच्छा यसमा स्वीकार्छु कि स्वीकार्दैन भनेर उहाँले त्यसरी सोध्नुभयो।
विवाह चाहिँ घरबाट गर्नुभयो कि मन्दिरबाट?
घरबाट नै गरेका थियौँ।
कस्तो महसुस गर्नुभएको थियो नि त्यो विवाहमा चट्ट बेहुलो बनेर जाँदाखेरि?
अब विवाह गर्दाखेरि एउटा छुट्टै किसिमको अब कौतूहलता त हुने नै भयो,
हजुर।
साथसाथै अलिकति जिम्मेवारी पनि बढेको के अरे चाहिँ महसुस भयो। आफ्ना आफन्तजनहरू, इष्टमित्रहरू, तपाईँको भाइ साथीहरू सबैको माझमा अब आफू बेहुला भएर जाँदाखेरि छुट्टै किसिमको आनन्द अब आउने रहेछ।
हजुर। हजुर।
त्यो चाहिँ मलाई पनि आयो।
सुनिताजी, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको थियो त्यो विवाहको दिन?
हजुर, मैले एकतर्फ चाहिँ नरमाइलो महसुस भएको थियो, एकतर्फ चाहिँ अब मेरो लाइफमा पनि कोही आउँदैछ होइन, मेरो लाइफमा भएका दुःख सुखका कुराहरू साटफेर गर्ने लाइफ पार्टनर आउँदैछ भन्ने एक तर्फी त्यो खुसीको कुराहरू मनमा गुन्जिरहेको थियो भने एकतर्फी अब यत्रो वर्ष हुर्के जन्मिएको घर आज छोडेर जाँदैछु, बिरानो हुँदैछु भन्ने नरमाइलो फिलिङ चाहिँ आइरहेको थियो अर्कोतर्फी।
हजुर। तपाईँहरू दुवैजना एक अर्कामा नयाँ हुनुहुन्थ्यो, त्यो सुरु सुरुका दिनमा तपाईँहरू बिचमा बोलचाल गर्दाखेरि त्यो बोलचालको विषय प्रसङ्ग चाहिँ कसरी उठ्थ्यो?
हजुर, अब म बिहा भएर गएपछि त घरमा त सबभन्दा मेरो लागि इम्पोर्टेन्ट त उहाँ नै हुनुहुन्थ्यो होइन।
हजुर।
हरेक कुरा सेयरिङ गर्ने फर्स्टमा जानु पर्दा त म उहाँबाटै जानु पर्थ्यो। अनि अब कसरी अब फ्यामिलीको अब अभिभावकहरूलाई होइन कसरी मैले रेस्पेक्ट गर्नुपर्छ, के गर्नुपर्छ भनेर अब सोध्ने क्रममा उहाँलाई कसरी के रेस्पेक्ट गर्ने, उहाँ को हुनुहुन्छ भनेर त्यसरी सोध्ने क्रम स्टार्टिङ त्यसरी भएको थियो हाम्रो।
जस्तो त्यो सुरु सुरुका दिनहरूमा वैवाहिक बन्धनमा बाँधिएपछि अबको हाम्रो दाम्पत्य जीवनलाई कसरी अगाडि बढाउने, अब के गर्ने कसो गर्ने भन्ने बिचमा तपाईँहरू दम्पति बिचमा छलफल हुन्थ्यो कि हुन्थेन सुरु सुरुका दिनहरूमा?
हजुर हजुर, स्वाभाविक प्रक्रिया नै हो। अब यो अरूमा पनि हुन्छ होला र हामीमा पनि अब चाहिँ अब हुन्थ्यो। म चाहिँ अलिकति बिजनेसमा कन्सन्ट्रेट भएरै अब आइराखेको अवस्था थियो।
हजुर।
धेरै मेहनत पनि गरियो। पहिला चाहिँ हाम्रो चाहिँ करियर भनेको बिजनेस नै हो भनेर अब तय भइसकेकै अवस्था थियो।
हजुर।
हामीलाई के अरे चाहिँ कुनै नयाँ ठाउँ, कुनै नयाँ नयाँ बाटो अवलम्बन गर्नुपर्छ र हाम्रो वैवाहिक जीवनलाई अलिकति छुट्टै किसिमले के अरे चाहिँ लानुपर्छ भनेर त्यति अरू बाटाहरू खोजिराख्ने अवस्था अब हामीमा थिएन। अब यही जुन तपाईँको भइराखेको प्लेटफर्म छ, यो प्लेटफर्मलाई कसरी अगाडि बढाउने, कसरी के अरे यसलाई सहज बनाउने होइन, तपाईँको अब यिनै के अरे चाहिँ सेरोफेरोमा रहेर अब हाम्रा कुराहरू हुन्थ्यो।
हजुर।
अब यही भित्र परिवारलाई पनि सस्टेन हुने खालको के अरे चाहिँ एउटा आधार तयार गर्नुपर्छ भनेर उनी र मेरो बिचमा के अरे चाहिँ नि कुराकानी हुन्थ्यो।
हुन्थ्यो। वैवाहिक बन्धनमा बाँधिएपछि श्रीमान श्रीमती बिचमा अबको हाम्रो दाम्पत्य जीवनलाई कसरी अगाडि बढाउने, अब चाहिँ हामी कसरी अगाडि बढ्ने, भविष्य कस्तो बनाउने भन्ने विषयमा श्रीमान श्रीमती बिचमा छलफल हुनु कतिको जरुरी देख्नुहुन्छ तपाईँ?
एकदमै जरुरी छ। अब दुईजनाको बिच छलफल भएर नै लाइफ कसरी जाने, अब कस्तो बनाउने भन्ने कुरा नै त्यहीँ हुन्छ होइन।
हजुर।
अब हामीले लाइफ कस्तो बनाउने भन्दाखेरि हाम्रो सन्तानलाई इफेक्ट पर्छ होइन, हामीले बनाएको लाइफले हाम्रो सन्तानलाई इफेक्ट पर्न सक्छ, त्यसले गर्दाखेरि पनि एकदम आवश्यक छ होइन। अब भोलि आफ्नै भविष्यको लागि पनि दुईजनालाई मिल्ने खालको, दुईजनाले अन्डरस्ट्यान्डिङ भएर नै लाइफ फ्युचरको बारेमा सोच्नुपर्छ भन्ने जस्तो लाग्छ।
हामी यति बेला कुराकानीकै क्रममा छौँ। तपाईँ यति बेला सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत कार्यक्रम जीवनसाथी सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने रामप्रसाद शर्मा र सुनिता पौडेलसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यतिन्जेल हामीले उहाँहरू बीचको विवाहको प्रसङ्ग, पारिवारिक बोलचालको विषय र श्रीमान श्रीमती बीचमा हुने छलफलको विषयमा कुराकानी गऱ्यौँ। यति बेला हामी कार्यक्रमको बीचमा छौँ। यो बीचमा हामीले एउटा सानो गेम खेल्छौँ। त्यसमा मैले तपाईँहरू दुवैजनालाई केही प्रश्नहरू सोध्छु, त्यसको तपाईँहरूले जवाफ दिनुपर्ने हुन्छ।
हजुर,
हजुर हुन्छ,
तपाईँहरू दुवैजना उत्तर दिनको लागि, जवाफ दिनको लागि तयार हुनुहुन्छ?
एकदम तयार छौँ।
तयार छौँ हामी।
उसो भए म सुनिताजी तर्फबाट सुरुवात गरौँ है त।
हजुर, लेडिज फर्स्ट हो क्या।
हजुरले मलाई भनिदिनुहोस् रामप्रसादजीको जन्ममिति।
2040 साल वैशाख 4 गते।
रामप्रसादजी, बार कुन बारको हुनुहुन्छ?
बिल्कुल। म चाहिँ शनिबारको।
तपाईँका लागि अर्को प्रश्न है त।
हजुर,
तपाईँहरू दुईजना वैवाहिक बन्धनमा बाँधिएको मिति भनिदिनुहोस् मलाई।
हाम्रो 2067 साल फागुन 6 गते।
सुनिताजी, कुन बार परेको थियो?
हजुर। शनिबार।
रामप्रसादजीले हातमा लगाउनु भएको बाला कि घडी
घडी।
लगाउनु भएको छ?
लगाएको छैन, अहिले खोलेर राखेको छु।
भनेपछि हजुरले ख्याल गर्नु भएन।
होइन, नर्मल लगाइरहनुहुन्थ्यो, जसो हेरिनँ नि त, हजुरले चिट नगर्नु भन्नुभयो त्यही भएर।
रामप्रसादजी, सुनिताजीले अहिले कानमा लगाउनु भएको टप कि रिङ?
हजुर, अब अहिले उनको कानमा चाहिँ टप नै छ।
सुनिताजी, के लगाउनु भएको छ?
हजुर, मैले झुम्का लगाएको छु।
मैले तपाईँहरू दुवैजनालाई प्रश्न सोध्छु, उत्तर दिनुहोस् भनेको थिएँ।
हजुर हजुर
तपाईँहरू एकले अर्कालाई ख्याल गर्न पाउनु भएन।
हजुर, एकले अर्कालाई हेर्ने क्रममा कमी कमजोरी भयो होला।
मैले यो प्रश्न तपाईँहरूलाई सोधेको तात्पर्य के हो भन्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्कोलाई कतिको ख्याल गर्नुहुन्छ, कतिको विचार पुर्याउनुहुन्छ। जस्तो तपाईँले लगाउने कुरा, उहाँले लगाउने कुरा होइन, एक आपसमा कतिको ख्याल राख्नुहुन्छ भनेर जान्न खोजेको।
हजुर
अब अलिकति खानेकुरातिर जाउँ।
हजुर,
सुनिताजीलाई एकदमै मनपर्ने खानेकुरा?
अब उनलाई विशेष गरेर मनपर्ने खानेकुरा सब्जीमा भिन्डी,
हजुर।
नर्मल दाल भात नै बढी के अरे चाहिँ रुचाउँछिन्।
मेरो श्रीमतीले यो खानेकुरा मन पार्छिन् भनेर कहिलेकाहीँ यसो भान्सामा गएर सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो चाहिँ खासै छैन। त्यस्तो किचनमा गएर सहयोग गर्ने चाहिँ अब उहाँको टाइम नमिलेर हो कि खासै त्यस्तो सहयोग चाहिँ छैन।
हजुर।
अब बाहिरी सहयोग चाहिँ छ होइन, किचनमा चाहिँ त्यस्तो सहयोग छैन।
तपाईँ त गृहिणी मान्छे, बिहान बेलुका सधैँ भान्सामा व्यस्त हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ सधैँभरि त्यही काम गरिरहँदाखेरि कहिलेकाहीँ श्रीमानले बनाएर दिए पनि हुन्थ्यो अथवा उहाँले सहयोग गरे हुन्थ्यो, उहाँले पकाएको खाना पाए पनि हुन्थ्यो भने जस्तो कहिलेकाहीँ त्यो मनबाट आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ के हुन्छ भने अब उहाँ फुर्सद भएर बस्नुभएको भए चाहिँ आफूलाई त्यस्तो लाग्थ्यो होला होइन। उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्छ, अनि त्यस्तो भएर खासै त्यो फिलिङ चाहिँ भएन मलाई।
हजुर। भनेपछि भान्सातिर जानुहुन्न।
हजुर, जान भ्याउँदिनँ।
ठिकै छ। अलिकति यो माया प्रेमको कुराकानी गरौँ। जस्तो सुनिताजीले कस्तो खालको व्यवहार गर्दाखेरिमा, उहाँले चाहिँ कस्तो खालको व्यवहार दर्शाउँदाखेरि तपाईँलाई एकदमै माया गरे जस्तो अनुभूति हुन्छ?
हजुर हजुर, म अफिसबाट थकित मुद्रामा घर आउँछु।
हजुर।
घर आउँदाखेरि उनी हँसिलो भएर निस्किन्छन् बाहिर गेटमा।
हजुर
त्यसपछि प्यास लागेको छ कि हजुरलाई भनेर के अरे चाहिँ सोध्छिन्, हाँसेर बोल्छिन्।
हजुर
अब त्यो हाँसेर बोल्ने, त्यसपछि तनाव नलिनुहोस्, सबैको यस्तै हो भनेर उनले सम्झाउँछिन्।
हजुर।
अब यस्ता खालका के अरे चाहिँ नि कुराहरू, साना साना कुराहरूलाई ध्यान दिएर उनले मलाई मोटिभेसन गरेको देख्दाखेरि मलाई चाहिँ उनले बढी माया गर्छिन् भन्ने खालको महसुस अब हुन्छ।
सुनिताजी, जस्तो उहाँले चाहिँ तपाईँलाई कस्तो खालको व्यवहार गर्दाखेरि, कस्तो खालको व्यवहार दर्शाउँदाखेरि उहाँले एकदमै माया गरे जस्तो अनुभूति गर्नुहुन्छ?
हजुर भन्नु। पहिलो कुरो त हजुरलाई धन्यवाद। मैले यो कहीँ पनि गएर भनेको थिइनँ, आज यो रेडियो मार्फत मैले मेरो माया उहाँलाई देखाउन पाउँदैछु होइन।
हजुर
म पहिलो कुरा एकदम लक्की ठान्छु आफूलाई, यो जमानामा उहाँ जस्तो श्रीमान पाउनु मेरो भाग्य हो कि होइन।
हजुर हजुर
हरेक कुरा मेरो कुरा बुझ्नुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। मलाई सन्चो नहुँदा के भयो भनेर सोध्ने, गाह्रो भएको छ भनेर मेरो फेस अलिकति उ देखेपछि यस के भएको भनेर सोधिरहनुहुन्छ।
हजुर
अफिस जानुभयो भने पनि फोन गरेर कस्तो छ के छ सोध्ने। अनि अब घरमा जोइन्ट फ्यामिलीमा छौँ, कहिलेकाहीँ केही हुनसक्छ होइन, के भयो कसो भयो भनेर मिलाउने गर्ने बानी हुन्छ उहाँको।
हजुर हजुर
अनि के लाउनु मन लाग्छ, के खानु मन लाग्छ, हरेक कुरा अब माइततिर जान मन लाग्छ कि, कहीँ घुम्न जान मन लाग्छ कि, कहीँ जान मन लाग्छ भने जाऊँ भन्ने जस्ता सानसाना कुराहरूले सोध्नुहुन्छ, त्यो एकदम खुसी लाग्छ,
हजुर। भनेपछि तपाईँको हरेक कुरामा एकदमै ख्याल गर्नुहुन्छ, निगरानी राख्नुहुन्छ। त्यही निगरानी राखे देख्दाखेरि चाहिँ हजुरलाई एकदमै त्यो माया गरे जस्तो अनुभूति हुन्छ।
एकदमै अनुभूति हुन्छ। अनि आफूलाई एकदम लक्की पनि ठान्छु।
अलिकति सन्तानको विषयमा जाउँ न, बच्चा बच्ची कति हुनुहुन्छ?
बच्चा बच्ची हाम्रो चाहिँ दुईटा बाबु।
कति एजको हुनुहुन्छ?
बाबु 3-4 को भयो, एउटा बाबु ठुलो बाबु, सानो बाबु 3 महिनाको लागि।
हजुर। जस्तो यो श्रीमान श्रीमतीको बिचमा यो बच्चा कहिले जन्माउने, कति जन्माउने, कति वर्षको अन्तरालमा जन्माउने भन्ने विषयमा तपाईँहरू बिचमा छलफल भयो कि भएन?
हजुर हजुर हजुर। अब त्यस्तो खासै तपाईँको छलफल त भएन। फेरि पनि प्रिन्सिपल्ली अब ग्याप चाहिँ 2-3 वर्षको राख्दाखेरि उपयुक्त हुन्छ र पछाडि व्यवसायमा पनि कन्सन्ट्रेट भएर के अरे चाहिँ लाग्न पाइन्छ भनेर अब यस्तै किसिमको छ।
यो किसिमको सरसल्लाह हुनु, यो किसिमको योजना हुनु कतिको आवश्यक छ दम्पति बिचमा?
आवश्यक एकदमै छ। अब बच्चाहरूकै लागि हामीले एकदम मेहनत गरेकै छौँ, मेहनत गर्नुपर्छ होइन। अब बच्चाहरूलाई कुन टाइममा फर्स्ट बच्चा जन्माउने, कति अन्तरमा अर्को सेकेन्ड बच्चा जन्माउने भन्ने कुरा हुनपर्छ। फर्स्ट बच्चालाई केयर छिटै जन्माउँदा सेकेन्ड केयर नहुन सक्छ होइन।
हजुर।
त्यो दुइटैलाई अब मिलाएर केयरिङ टाइम मिलाएर त्यसरी जन्माउनुपर्छ भन्ने जस्तो लाग्छ।
मैले छोरालाई यो बनाउँछु, मैले चाहिँ छोरीलाई यो बनाउँछु भन्ने हरेक अभिभावकको, हरेक बुबा आमाको चाहिँ चाहना हुन्छ। तपाईँहरूले चाहिँ के लक्ष्य लिनुभएको छ? मैले मेरो छोरालाई यो बनाउँछु, मैले चाहिँ मेरो छोरीलाई यो बनाउँछु भन्ने एउटा लक्ष्य हुन्छ नि।
हजुर, अब स्वाभाविक कुरा हो यो सबैमा के अरे लागु हुने कुरा। भैँसीलाई भैँसीको सिङको भारी, गाईलाई गाईको सिङको भारी, होइन?
हजुर।
अब आफ्नो आफ्नो क्षमता अनुसार मेरा के अरे चाहिँ सन्तानलाई मैले अगालेको पेसामा सबभन्दा उत्कृष्ट बनाऊँ भन्ने अब सबैमा चाहना हुन्छ।
हजुर।
त्यसै अनुरूप अब हाम्रो पनि बिजनेसमा अब लागिसकेपछि बिजनेसमै अब क्यारियर खोज्नुपर्छ यिनीहरूको र यसै सम्बन्धी स्टडीहरू गराउनुपर्छ। विशेष गरेर अब बिजनेसमा कन्सन्ट्रेट भएर बिजनेसलाई नै अब चाहिँ ह्यान्डल गर्न सक्ने खालको अब चाहिँ हाम्रो बच्चाहरूलाई त्यो किसिमको के अरे चाहिँ स्टडी गराउने लक्ष्य अब चाहिँ हामीले लिएका छौँ।
भनेको चाहिँ व्यापार व्यवसायमा आबद्ध बनाउने लक्ष्य लिनुभएको छ।
हजुर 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 हजुर
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएपछि यहाँसम्म आइपुग्दाखेरि तपाईँले जे भोग्नुभयो, जे मनन गर्नुभयो, तपाईँको भोगाइमा, तपाईँको बुझाइमा यो विवाह भनेको, यो जीवनसाथी भने के रहेछ?
जीवनसाथी भनेको अब लाइफमा धेरै दुःख सुख आउँछ होइन। दुःखमा त्यो दुःखसँग लडेर अगाडि बढाउन साथ दिने, सुखमा सुखसँग हाँसेर अगाडि बढाउन साथ दिने, अनि हरेक अब दुःख बिमारमा सँगै हिँड्ने होइन, त्यस्तोलाई नै जीवनसाथी भन्छन् होइन जस्तो लाग्छ।
हजुर। हजुर।
मेरो लाइफमा पनि त्यस्तै भइरह। जीवनसाथी भनेको त्यही दुःख सुखमा साथ दिनेलाई नै जीवनसाथी।
जीवनसाथी रोज्दाखेरि, जीवनसाथी अँगाल्दाखेरि कस्तो कस्तो कुराहरूमा ध्यान पुर्याउनु पर्दो रहेछ?
हजुर। बडा गजबको के अरे चाहिँ क्वेसन सोध्नुभयो। जीवनसाथी चुन्ने क्रममा अब चाहिँ नि आफ्नो जीवनसाथी के अरे चाहिँ गुड अन्डरस्ट्यान्डिङ, गुड क्यारेक्टर, त्यसपछि दुःख सुख अब चाहिँ सबै परिस्थितिहरूसँग के अरे चाहिँ नि सामना गर्न सक्ने
हजुर। हजुर।
खालको के अरे चाहिँ नि हुन जरुरी छ।
हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो बीचमा हामी तपाईँहरू बीचको राम्रो र नराम्रो बानीको विषयमा केही कुराकानी गरौँ।
हजुर
जुन राम्रो बानीले गर्दाखेरि तपाईँहरू बीचको माया, प्रेम, यो सद्भाव अझै उचाइमा पुर्याउन मद्दत पुर्याउँछ भने नराम्रो बानीले तपाईँहरूले त्यो बानी सुधार्ने मौका पनि पाउनुहुन्छ।
हजुर।
यसमा चाहिँ सुनिताजी, तपाईँलाई रामप्रसादजीको एकदमै मनपर्ने, एकदमै राम्रो बानी भन्नु पर्यो भने कुन बानीलाई भन्नुहुन्छ?
हजुर, उहाँको एकदमै मनपर्ने बानी भनेको रिसाउनुहुन्न, नरिसाउने बानी एकदमै राम्रो छ एउटा त। अर्को मलाई मेरो प्यारेन्ट्स के को रूपमा हुनुहुन्छ कि उहाँ मेरो हरेक अब यस्तो गर उस्तो गर भनेर मलाई बच्चा जस्तो के त्यस्तो व्यवहार गर्नुहुन्छ उहाँ, मेरो प्यारेन्ट्स जस्तो उसमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो बानी पनि एकदमै मनपर्छ।
उहाँले चाहिँ यो बानी सुधार गर्दैदेखि हुन्थ्यो, यो बानी चाहिँ परिवर्तन गरे हुन्थ्यो, यो बानी उहाँको अलिकति नराम्रो छ भन्ने पनि लागेको हुन्छ। त्यस्तो उहाँले सुधार गर्नुपर्ने बानी उहाँले परिवर्तन गर्नुपर्ने बानी तपाईँलाई लागेको चाहिँ के छ?
एउटा उहाँको नराम्रो बानी चाहिँ अब हामी मान्छे हो, मान्छेलाई मनोरञ्जन चाहिन्छ, घुम्नुपर्छ फिर्नुपर्छ होइन।
हजुर
उहाँलाई चाहिँ त्यो मनोरञ्जन अब लाइफमा खालि व्यापार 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 भन्ने त्यो व्यापारमा व्यस्त हुने, कहिलेकाहीँ होलिडे यस्तो हुँदाखेरि जाम घुमौँ रमाइलो गरौँ भन्ने खालको चाहिँ अलिक कमै छ क्या, त्यस्तो बानी चाहिँ अलिक कमै छ उहाँको। त्यसमा पनि हाम्रो माया जोडिन सक्छ, अझै गाढा हुनसक्छ, त्यो पनि सोच्नु भन्ने।
हजुर हजुर। भनेको कहिलेकाहीँ फुर्सदको समय हुँदाखेरि उहाँहरू चाहिँ अलिकति फ्री हुँदाखेरि ल आज चाहिँ परिवारसँग चाहिँ घुमौँ बसौँ रमाइलो गरौँ भन्दाखेरि त्यो समय चाहिँ उहाँले निकाल्नुहुन्न।
निकाल्न सक्नुहुन्न उहाँले।
रामप्रसादजी, हो
हजुर, यो अहिलेको अवस्था नै त्यस्तै छ।
जस्तो तपाईँलाई सुनिताजीको एकदमै मनपर्ने बानी भन्न पर्यो भने कुन बानीलाई भन्नुहुन्छ?
हजुर, सबभन्दा पहिला त धेरै मतलब कोअपरेसन, जोइन्ट फ्यामिलीमा छौँ हामी। उनले आफ्नो भन्दा पनि परिवारको हर सदस्यको के अरे चाहिँ नि दुःखलाई बढी के अरे चाहिँ नि अगाडि ल्याउने र त्यसलाई चाहिँ नि समाधान गर्नु पर्यो भनेर आफू चाहिँ पीडामा भए पनि अरू चाहिँ नि पीडामा बसुन् भन्ने उनको के अरे चाहिँ नि त्यस्तो खालको सोच छैन।
हजुर
त्यो हुनाले उनको त्यो बानी साह्रै के अरे चाहिँ मलाई मनपर्छ। परिवारका हर सदस्यहरूको कुरालाई उनले राम्रोसँग मनन गरेर उनीहरूको के अरे चाहिँ त्यो कुरालाई चाहिँ अगाडि राखिहाल्ने, उनीहरूको समस्यालाई ल यसलाई समाधान गरिहाल्न पर्यो होइन।
हजुर
अब आफूसँग त्यस्तो खालको के अरे चाहिँ समस्या छ भने पनि पहिला चाहिँ आफ्नोभन्दा पनि पहिला
हजुर।
परिवारका अरू सदस्यहरूको समस्यालाई चाहिँ नि राखिहाल्ने र ल यो गरिहाल्नु पर्यो, यो बानी साह्रै के अरे चाहिँ नि राम्रो बानी छ।
मान्छेको नराम्रो बानी पनि हुन्छ।
हजुर
जस्तो तपाईँको मनमा लागेको मेरी जीवन सङ्गिनीले यो बानी चेन्ज गर्दै हुन्थ्यो, यो बानी सुधार गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लागे पनि हुन्छ।
हजुर हजुर
त्यस्तो नराम्रो बानी जुन बानी उहाँले हटाउनु पर्नेछ त्यस्तो बानी चाहिँ कुन छ?
हजुर। मैले कुनै पनि के अरे चाहिँ नि कुरा नसकिकन होइन, अब त्यसको अब उत्तर तुरुन्तै अब दिइहाल्ने होइन।
हजुर
मैले के अरे केही कुरा केही विषयवस्तुमा के अरे चाहिँ कुरा राख्दैछु भने बिचमा के अरे चाहिँ नि एन्सर दिइहाल्ने होइन।
हजुर।
अब त्यो बानीलाई अलिकति कुरा सुनेर त्यसपछि अनि पछाडि रिप्लाई दिने के अरे चाहिँ नि त्यो खालको के अरे चाहिँ परिपाटी विकास गर्ने हो भने सुनमा सुगन्ध हुन्थ्यो होला अझै।
तपाईँहरू बिचमा जे जति राम्रो बानीहरू छ त्यो राम्रो बानीहरू अझै बढ्दै जाओस्, अझै धेरै बढेर जाओस् र जे जति कुराहरू तपाईँहरू दुवैजनाले सुधार गर्नुपर्ने कुराहरू छन् ती कुराहरू हटेर जाउन्, अबका दिनहरूमा चाहिँ ती सुधार हुँदै जाउन्।
हजुर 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 हजुर।
त्यसका लागि मैले पनि मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना दिन्छु। तपाईँहरू बिचको यो जोडी, यो दम्पति अबका दिनमा अझै सुखसँग अगाडि बढोस्। तपाईँहरूको उज्जवल भविष्यको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
धन्यवाद हजुरलाई।
हजुर धन्यवाद हजुरलाई,
हामी यति बेला यो कुराकानीको अन्तिममा छौँ। तपाईँहरू कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका कुराहरू राखिदिनु भयो।
हजुर
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि,
यहाँहरूको यो दाम्पत्य जीवन अझै सुखमय बितोस्, तपाईँहरू बिचको यो माया प्रेम अझै प्रगाढ बन्दै जाओस्, तपाईँहरूको भविष्य अझै उज्जवल बन्दै जाओस्, तपाईँहरूले जुन व्यापार व्यवसाय गरिरहनु भएको छ यो व्यापार व्यवसाय अझै सफल हुँदै जाओस्, तपाईँहरूले जुन किसिमको व्यवसायको एउटा प्लान बनाएका छौँ भनेर भन्नुभयो त्यो सफल होस्, मेरो पनि शुभकामना छ।
हजुर,
अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हाम्रो तितो मिठो पुरा के अरे चाहिँ नि जीवनका भोगाईहरू केही कुराहरूलाई के अरे चाहिँ यस विजय एफएम मार्फत राख्न दिएकोमा तपाईँ के अरे चाहिँ विजय एफएम परिवार सम्पूर्णलाई के अरे चाहिँ नि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ। हामी दुई बीच अथवा हाम्रो लाइफमा भएका तिता मिठा कुराहरू भन्ने मौका दिएर के अरे यो सम्पूर्ण जनताहरू मार्फत पुर्याउने माध्यम बनेकोमा विजय एफएमलाई नै धन्यवाद छ। यसरी नै हरेक जोडी र दाम्पत्य जीवन दाम्पत्यहरूको मनका कुराहरू राख्ने अवसर अझै बढाउँदै जानुहोला र विजय एफएमलाई फलोस् फुलोस्, विजय एफएमलाई अझै माथि पुर्याउन मौला कालिकाले सहयोग गरून् भन्दै हजुरलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धन्यवाद।
हस् धन्यवाद।
कार्यक्रम जीवन साथीमा यतिन्जेल हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने रामप्रसाद शर्मा र सुनिता पौडेलसँग कुराकानी गर्यौं। रामप्रसादजी युनिभर्सल कलर क्याम्प सञ्चालन गर्दै आउनुभएको छ भने फेन्सी व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। सुनिताजी गृहिणी हुनुहुन्छ। धर्मचोकमा रहेको दिदी बहिनी बचत तथा ऋण सहकारी संस्था लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। कार्यक्रम जीवनसाथी तपाईलाई कस्तो लाग्छ? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कार्यक्रम जीवनसाथी सामुदायिक रेडियो विजय एफएम 101.6 गैँडाकोट 8 नवलपरासीमा पठाउन सक्नुहुन्छ। त्यसैगरी पोस्ट बक्स नम्बर 88 भरतपुर 10 चितवनको ठेगानामा पत्र पठाउनु भयो भने पनि पत्र हाम्रै हातमा पर्छ। कृपया आफ्नो मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउन नबिर्सनुहोला भन्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णमा आभार व्यक्त गर्दछौँ। प्रविधि संयोजनमा सहयोग गर्ने तेजेन्द्रलाई विशेष धन्यवाद। अर्को हप्ताको आइतबार यसै समयमा एकजना नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रम जीवनसाथीबाट म गोकुल भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।